त्यो सिंह दरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ हैन, हामीसँग सिंह छैन। त्यो सिंह दरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंह दरबार नै छ र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ। सत्ता सञ्चालनमा भएका र सरकार सञ्चालनमा भएका पुग्यो त समाजबाटै पुग्यो फेरि, तर नागरिक चाहिँ होइन है। 80 वर्षको अगाडिको हाम्रो समाज त्यही हो नि त। त्यो दुष्चक्रहरू सत्ता सञ्चालनका लागि जम्मा 80-85 वर्षमा भएका ती चिजहरू र त्यहाँ चिजको वरिपरि रहनेहरू र त्यो लिगेसीहरू, म जुन पदमा अहिले छु त्यो पदमा रहेर म सिंहदरबारका भित्ताहरू यसो हेर्दाखेरि ती रागहरू, ती गन्धहरू म अझै नै अनुभूति गर्छु छ ती लिगेसीहरू। मैले अस्ति एउटा कता हो सार्वजनिक मञ्चमा एउटा कहाँ कार्यक्रममा भनेको थिएँ, आज मैले दोहोऱ्याउनु मन लाग्यो, त्यो त्यति कता रेकर्ड पनि छैन होला। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंह दरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सांसद हरि ढकालले सिंह दरबारको नाम परिवर्तन गर्नुपर्ने कुरा एउटा कार्यक्रममा बोल्दै गर्दा प्रस्तुत गरेछन्। यो अभिव्यक्ति अहिले यति विवादित बन्न पुगेको छ कि सिंह राष्ट्रिय स्वतन्त्र पार्टी नै बदनामको स्थितिमा पुगिसकेको छ र उनले आफ्नो यस भनाइलाई ढाकछेप गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर थप पुष्टाइ गर्ने प्रयास पनि गरेका छन् र यो पुष्टाइले कुनै पनि अर्थपूर्ण सन्देश दिएको हामी पाउँदैनौँ। हरि ढकालले आज नेपालमा सिंह नपाइने भएकाले सिंह दरबारको नाम परिवर्तन गर्नुपर्ने राय व्यक्त गरेका थिए। पछिल्लो स्ट्याटसमा उनले आफ्नो अभिव्यक्तिमाथि भएको आलोचनालाई इङ्गित गर्दै मृग तथा हरिणले सिंहलाई गरेको आघात प्रेमको दुर्लभ दृश्य सामाजिक सञ्जालहरूमा देखेको बडो टिप्पणी गरेका छन्। सिंह दरबारको स्वभाव सिंह जस्तो हुनु हुँदैन भन्ने सन्दर्भमा बोलेको भन्ने उनको एउटा प्रश्नोक्ति रहेको पनि छ। ढकालले आफ्नो फेसबुक स्ट्याटसमा त्यो दरबार बनाउँदा श्रमिकमाथि गरिएको शोषणको इतिहास आज पढेको होइन, अलि पहिले नै पढेको थिएँ। त्यो दरबारको स्वभाव भावभङ्गी नाम जस्तै देखिनुहुन्न भन्ने सन्दर्भ थियो, सत्यको लिगेसीको सन्दर्भ थियो र उनले थप स्पष्टीकरण पनि दिएका छन्। यस पटकको परिवर्तन होइन, पहिलेकै परिवर्तनमा कति धेरै ठाउँका नामहरू परिवर्तन भए, त्यसको पनि परिवर्तन गरेर अरू नामलाई राखिदिएको भए हुन्थ्यो। तपाईँले पुरा भिडियो हेर्नुभएको छैन, अर्थात् जति पनि सर्वसाधारणहरू छन् तिनीहरूले उक्त कार्यक्रममा हरि ढकाल पढेको भिडियो पुरा हेरेको छैन भनेर र यसप्रति र सहभागी जुन यस कार्यक्रममा उपस्थित भएका थिए, भाषण सुनेका थिए, ती व्यक्तिहरू चाहिँ दङ्ग छन् भनेर भनेका छन् र आफ्नो तर्कमा अडिग रहँदै उनले आलेख्छन्, सिंह दया र करुणाको प्रतीक होइन, सिंह हिंसाको प्रतीक भयो र घमण्डको प्रतीक हो, शासकको प्रतीक हो भनेर एउटा स्ट्याटस चाहिँ सेयर गरेका छन्। र यसरी हरि ढकालले के सिंह दरबारको नाम परिवर्तन गरेर सिआइए दरबार भनेर राख्न खोजेका हुन् त, अथवा उनले भने अनुसारका ती शब्दहरूलाई इङ्गित गर्दै जाने हो नि सिंह दरबार नाम परिवर्तन गरेर अनाम दरबार राख्नुपर्ने हो त? कि सिंह दरबार एउटामा इतिहास बोकेको दरबार छ, सयौँ सालदेखि सञ्चालित रहेको विराजमान भएर बसेको त्यस सिंह दरबारमा किन यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आँखा गडाइरहेको छ? किन सिंह दरबार जस्ता विभिन्न सरकारी सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरू तहसनहस पारेर अझै यिनीहरूलाई पुगेन र अब यिनीहरू यसको नाम परिवर्तन गर्नका लागि अनेक उटपट्याङ कुराहरू बोल्दै गइरहेको अवस्था छ। 21 जनाभन्दा बढी सचिवालय राखेको, सल्लाहकार राखेको भनिएको हरि ढकाल आफ्ना सल्लाहकारहरूबाट कस्तो किसिमको सल्लाह लिन्छ? अलिकति राम्रो सल्लाह त लिनुपर्ने हो नि, गलत सल्लाहलाई इग्नोर गरिदिएको भए हुन्थ्यो। के रानी पोखरीको नाम परिवर्तन गरेर अरू पोखरी राख्नुपर्ने हो? हुन त अहिले नेपालमा कुनै पनि रानी छैन। त्रिपुरेश्वरको ठाउँ परिवर्तन गरेर अर्को कुनै स्वर भन्ने नामाकरण राख्ने हो, किनकि नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसक्यो। यस्ता किसिमका पोखनफुर्से कुराहरू गर्नका लागि बुद्धि कहाँबाट र कसले दिइरहेको छ? कि राजनीतिमा काँचोपन देखिएको छ अथवा राजनीतिमा यिनीहरूलाई प्रयोग गरिरहेको अवस्था छ? तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ र तपाईँलाई भिडियो मन परेको खण्डमा यस च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। धन्यवाद।